नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। आज मैले विश्वको भूगोल भाग 3 लिएर आएको छु, जसमा विश्वमा सबैभन्दा धेरै अर्थात् बढी के हुन्छ भन्ने विषयमा जानकारी गराउनेछु। यस अगाडिका श्रृङ्खलाहरूमा नै विश्वको भूगोल सम्बन्धी भाग 1 र भाग 2 का विषयमा तपाईहरूलाई केही जानकारीहरू गराइसकेका छौँ। विश्वको भूगोल भाग 1 र भाग 2 हेर्न चाहनुहुन्छ भने सो भिडियोको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा तल राखिदिनेछु, गएर त्यहाँ हेर्नुहोला। आउनुहोस् अब सुरु गरौँ। विश्वमा सबैभन्दा धेरै अर्थात् बढीको विषयमा चर्चा गर्न लागौँ। जाडो हुने ठाउँ विश्वमा सबैभन्दा धेरै भर्खियांश रुस हो। खर्चिलो सहर टोकियो जापान हो भने धान उत्पादन हुने देश चाहिँ चीन रहेको छ। पानी पर्ने ठाउँ चेरापुन्जी भारत हो भने सम्बन्ध विच्छेद गर्ने देश अमेरिका रहेको छ। टापु भएको देश इन्डोनेसिया, त्यसैगरी भूकम्प जाने देश जापान हो। जनसङ्ख्या भएको देश चीन हो भने मतदाता भएको देश भारत हो। सबैभन्दा धेरै बाँच्ने प्राणी कछुवा रहेको छ, जुन 300 वर्ष बाँच्दछ। त्यसैगरी जङ्गल भएको देश ब्राजिल हो। जलस्रोत भएको देश पनि ब्राजिल हो। प्रदूषित सहर मेक्सिको सिटी रहेको छ। गीत रेकर्ड गर्ने व्यक्ति चाहिँ मोहम्मद रफी हुन्, जुन भारतका हुन्। साइकल चल्ने देश चीन हो भने साइकल चल्ने सहर चाहिँ जबलपुर भारत रहेको छ। बाँच्ने किरा क्विन टर्माइट हो भने सुन पाइने देश दक्षिण अफ्रिका हो। चिया उत्पादन हुने देश भारत हो। बढी चलचित्र बनाउने देश पनि भारत नै हो। जुट उत्पादन गर्ने देश बङ्गलादेश रहेको छ भने केरा उत्पादन गर्ने देश चाहिँ अस्ट्रेलिया हो। कफी उत्पादन गर्ने देश ब्राजिल हो भने गोलभेडा उत्पादन गर्ने देश चाहिँ इटाली रहेको छ। प्रयोग गरिने तरकारी चाहिँ सबैभन्दा धेरै प्याज हो। चलेको नाटक the mouse trap हो भने धर्मावलम्बी चाहिँ सबैभन्दा धेरै क्रिस्चियन रहेका छन्। जताततै पाइने पंक्षी भगेरा हो भने वृक्षारोपण गर्ने देश चाहिँ चीन रहेको छ। प्राकृतिक रबर उत्पादन गर्ने देश थाइल्यान्ड हो भने सुर्ती उत्पादन गर्ने देश चाहिँ चीन रहेको छ। आलु उत्पादन गर्ने देश जर्मनी हो भने आलु उत्पादन गर्ने देश चाहिँ जर्मनी रहेको छ। तपाईहरू सबैलाई धन्यवाद, हामीलाई अहिलेसम्म हेरिदिनु भयो। आशा छ आज राखेका यी जानकारीहरूले तपाईको परीक्षामा सहयोग गर्नेछन् भन्ने मैले अपेक्षा लिएको छु। यदि तपाईलाई आजको भिडियो मन परेको खण्डमा सामाजिक सञ्जालहरूमा सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन थिचिदिनुहोला। हामी आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछौँ। आजलाई मलाई बिदा दिनुहोस्। नमस्कार।